धार्मिक, ऐतिहासिक एवं पुरातात्विक स्थल रामग्राम स्तुपा जति चर्चामा छ त्यति स्याहार सम्भार र प्रचार प्रसार भने पाउन सकेको छैन। बुद्धको अष्टधातु भएको रामग्रामको विकासको जिम्मा सरकारले लुम्बिनी विकास कोषलाई तोके पनि कोषले स्तुपा क्षेत्र विकास तथा संरक्षणलाई खासै ध्यान दिएको देखिँदैन।
यो 2076को जुन पर्यटन वर्ष मनाउन अहिले त नयाँ बजेट त केही घोषित यहाँ अब भनौँ न हालेकै छैन। पहिला अब त्यही अब यो भनौँ न यो 74-75को अब त्यो बजेटमा त्यही अहिले गरेको यो भनौँ न ट्र्याक एउटा काठको मात्र ट्र्याक बनाउन अहिले त अब सुरुवात गरेछ।
रामग्राम स्तुपालाई बुद्ध सम्बन्धी जिल्लाकै ठूलो धार्मिक स्थलको रूपमा चिनिने गरिए पनि यहाँ पूर्वाधारको विकास खासै हुन सकेको छैन। पछिल्लो समय स्तुपा वरिपरि बाटो निर्माण भए पनि सरसफाई गरिएको छैन। नगरपालिकाले भने भ्रमण वर्ष मनाइरहँदा पनि प्रदेश सरकार र सरकारवालाले रामग्रामका लागि पर्याप्त बजेट विनियोजन नगरेको बताउँछ।
र सम्बन्धित सरकारवालासँग, यसको विशेष सरकारवाला भनेको लुम्बिनी विकास कोष र यसको विषयमा अझ पनि हेर्दाखेरि कुनै पनि खासै यथेष्ट बजेट प्रदेश सरकारले पनि विनियोजन गरेको अवस्था पनि छैन।
स्तुपा वरिपरि सामान्य चमेना गृह समेत नहुँदा पर्यटकलाई चियापानी खान समेत समस्या छ। गौतम बुद्धको 8 धातुमध्ये एक अष्टधातु भएको ठाउँ मध्येको रामग्राम स्तुपा पनि एक हो। लुम्बिनी आएकाहरू रामग्राम नपुग्दासम्म लुम्बिनीको भ्रमण पुरा हुँदैन। बौद्ध धर्मावलम्बीले यस स्थानलाई पवित्र स्थलको रूपमा मान्ने गरे पनि पूर्वाधार अभावका कारण यस क्षेत्रमा थोरै नै पर्यटक पुग्ने गरेका छन्।